गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा। हेर तिम्रै अधीनमा। भनिकन भगवान पशुपतिनाथको चरणमा परेर नारायण राम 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 पहिला नमस्कार। हाम्रो पनि पहिला नमस्कार। नारायण काठैवर केलाई थर। हे प्रभु, सत्यमा होइन, त्रेतामा होइन, द्वापर युगको अन्त्य होली बेला भएको थियो। त्यति बेर मथुराको दरबारमा नारायण राम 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 भारी छलफल। भगवान श्री कृष्णले आफ्ना दाजु बलरामलाई भन्नुभयो, हे दाजु, हाम्रा फुपूका छोरा पाण्डवहरूको धेरै वर्ष भयो। नारायण हे राम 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 न्यास्रो लाग्या छ। भनिकन पाँचै भाइ पाण्डवहरूलाई निम्ता पठाए। पाँचै भाइ पाण्डवकी रानी मैया द्रौपदी समेत साथमा लिएर नारायण राम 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 आए राम उदय। हेर हेर। नारायण हे राम हे राम हे राम हे राम। भगवान श्रीकृष्णले आफ्ना फुपूका छोरा भन्जैहरूलाई स्वागत सम्मान गर्नु हो। 84 व्यञ्जन भोजन गराएर हे दाजै, हजुर फुपूको छोरो, म मामाको छोरो, धेरै वर्षपछि बल्ल बल्ल आज भेटघाट भयो। हजुरलाई अब के कुरा सोध्नु छ, हजुरको मनमा के छ, के भन्नु छ? नारायण हे राम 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 मन खत नराख।
कति हो कति हो हजुरको संसार चराचर जगतलाई सृष्टि गर्ने, यो शरीरलाई पालन गर्ने, भोलि संहार गर्ने। नारायण राम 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 तिम्रै हातमा छ।
हेर हेर तिम्रै हातमा छ।
हजुर भन्नुहुन्छ यो धन दौलत हिरामती हात्ती घोडा सुन चाँदी महल दरबार न जन्मिँदा साथमा ल्यायौँ न भोलि मर्दाखेरिमा साथमा लाने हो। नारायण महाराज हेर्दा केही छैन।
हेर हेर हेर्दा केही छैन।
हिजो नाङ्गै आयौँ भोलि नाङ्गै जानु छ। नारायण राम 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 लानु केही छैन।
हामीले पानी लानु केही छैन।
भनेर भगवान श्री कृष्णले हाम्रा ऊ पाण्डवहरूको जेठो दाजुलाई भन्नुभयो, ए प्रभु, हजुरको कुन कुन अवतारमा के के लीला भयो? हजुरले राम अवतार धारण गरेर लङ्कापुरको राजा रावणको हजुरले वंश विनाश पार्नुभयो। त्यो मात्रै हो र हजुरले मथुराको कारागार झ्यालखानभित्र मैया देवकीको गर्भदेखि झेलमेल लाएर दुर्जन भन्नु हजुरको माया। नारायण महाराज पापी कंसले
हेर हेर पापी कंसले,
मथुराको कारागार झ्यालखानमा हजुरले जन्म लिनुभयो। हजुरकी माता मैया देवकी र हजुरका पिता वसुदेव महाराजलाई कंसले जेलमा दुई जेल हत्कडी लाएर थुनेर राखेको थियो। त्यो मात्रै हो र हजुरका सातौँ गर्भ हजुरको दाजु बलराम हुनुभयो। त्योभन्दा पहिलाका छ भाइ दाजुहरूलाई पनि कंसले रेटेर मार्यो। भन्दै कि त्यो दुर्जनले नारायण हे राम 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 गर्नु नगर्नु।
हेर हेर गर्नु।
हे प्रभु, त्यो मात्रै हो र हजुरले नवौँ अवतारमा बुद्ध अवतार धारण गर्न पर्ने हजुरलाई के कारण पर्यो? हजुरले किन ठुला ठुला गुम्बामा रहनु हो? नारायण महाराज कारण के होला?
हेर हेर कारण के होला?
हरणमा इज्जत बचाउने काम पनि हजुरले गर्नुभयो। त्यो मात्रै हो र 18 दिनको 18 पर्व महाभारतको लडाइँमा हजुर हाम्रो सारथी भएर त्यहाँ हजुर नभइदिएको भए हामीले पाण्डव कौरवहरूलाई कसरी विजय गर्न आफ्ना परास्त गर्न सक्थ्यौँ? किनभनेदेखि हाम्रा सम्पूर्ण मन्त्री मण्डल हात्ती घोडा सेना कौरवकै पक्षमा थियो। सिंह एउटा हजुरले हामीलाई सारथी दिएको भरमा त्यत्रो 18 पर्व महाभारतमा हामी विजय भयौँ। त्यस कारणले हजुरभन्दा ठुलो नारायण अरू कोही छैन। हेर हेर। हजुरभन्दा बाहेक यो संसारमा नारायण। यस कारणले यस्ता पितामरधारी भगवान चतुर्बाहु नारायणलाई